द्वन्द्वकाल हो, रुकुम क्षेत्र हो होइन भन्दा हामीलाई के लाग्थ्यो, अघि त कस्तो भन्दाखेरि त पिछडिएको ठाउँ भन्ने लाग्थ्यो त। आज रुकुम जिल्ला भन्दाखेरि काठमाडौँमा हामीलाई गर्व लाग्छ, किन भन्दा सिए हामीले रुकुमबाट पाएका छौँ। मिनाराम खड्काजी, उहाँलाई पनि एकतर्फ सम्मान गर्न चाहन्छु। हाम्रो दुर्गम क्षेत्रमा 36 जना डायमन्ड छ क्या हाम्रो जिल्लामा क्या, होइन, 36 जना क्या, होइन।
दुईजना सरहरू चाहिँ टिचर
भनेपछि हजुरहरू त सही ठाउँमा हुनुहुन्छ क्या। यो ठाउँ भनेको त यस्तो ठाउँ छ नि, हो कि हुनु त? धेरै अगाडि गर्न सकिन्छ क्या, धेरै माहौलहरू छ क्या। हामी त एउटा गाउँ पनि एउटा घर जाँदाखेरि आधा घन्टा हिँड्नुपर्छ। त्यस्तो व्यक्तिले त डिएक्सन गरेको छ भने हजुरहरू त आज यो दमक भनेको त यस्तो ठाउँ छ नि, वा क्या हेर्दाखेरि हल हेर्दाखेरि पनि उहाँहरूको हजुरहरूको हरेक कुराहरू हेर्दाखेरि पनि हामीलाई चाहिँ त्यस्तो लाग्छ क्या, यो क्षेत्रमा धेरै अगाडि बढ्न सकिन्छ क्या, होइन।
हाम्रो दुईजना ढिलो आएर खुसी। तिनजना लस गऱ्यो नि।
त्यो भएको कारणले हजुरलाई म एउटा थोरै एउटा कहानी भन्न चाहन्छु। म धेरै टाइम लिएन आज, होइन। उहाँहरू हाम्रो अमर सर हुनुहुन्छ, उहाँहरूबाट हामी धेरै कुराहरू सिक्नु छ, होइन। एउटा चाहिँ माझी दाइले एउटा गाउँमा पसल गरेको छ, होटेल गरेको छ। उसले चाहिँ माछा नदीमा जाने, माछा मारेर आफै होटल चलाउने रहेछ, होइन। त्यहाँ चाहिँ के गरेको छ भन्दाखेरि म नदीमा गइसकेपछि जालमा माछा मार्छ, अब जब ठुलो हुन्छ नि त त्यो माछा चाहिँ छोडिदिने रहेछ क्या। जति सानो हुन्छ नि त साइज, सानो साइजको माछा चाहिँ उसले के गर्ने रहेछ, टिपेर त्यो के भन्छ टोकरीमा राख्ने, ठुलो माछा फाल्ने रहेछ, होइन। त्यो होटेलमा पकाएर बेच्नलाई। तर एकजना उताबाट उसको के अरे गाउँको साथी आएछ, होइन, हिँड्दै गर्दाखेरि सोधेछ उसलाई, माझी दाइ तपाईँ ठुलो माछा पर्दा छोडिदिनुहुन्छ, होइन, सानो मात्रै लिनुहुन्छ किन भन्दाखेरि उसले के जवाब दिएछ भन्दा, उसको त्यो होटेलमा जुन पकाउने भाँडा छ नि, पकाउने क्या, जस्तै त्यो होटेलमा पकाउने भाँडा त ठुलो छैन अरे क्या, सानो सानो छ अरे क्या। माछा जति त्यो होटेलमा भाँडा जति साइज छ त्यो मात्रै माछा ल्याएर चाहिँ बेच्ने रहेछ क्या उसले, होइन। यदि उसले चाहेको भए ठुलो माछा ल्याएर काटेर पनि त बेच्न सक्थ्यो नि त, होइन। यदि उसले बिजनेस बढाउन चाहन्थ्यो भने भाँडा ठुलो किन्न पनि त सक्थ्यो नि त। तर उसको सोच क्या, परम्परा सोच क्या, जस्तो भाँडो छ त्यति मात्रै माछा ल्यायो क्या, होइन। भन्नको मतलब तपाईँ हामीले काम गरिरहेको, हाम्रो बुवाले बाजेले काम गरिराखेको पढिराखेको छ, लोकसेवा लडेका छौँ, विदेश जाने भनेको छौँ, नेपाल गएका छौँ, बिहानदेखि बेलुकासम्म हिँडिराखेका छौँ, हो कि होइन त? त्यही परम्परामा त हामी छैनौँ। त्योभन्दा अलिकति फरक सोच राखिदिनु भयो भने खाँदै गर्दाखेरि पैसा आउने रहेछ नि त, होइन? नुहाउँदै गर्दाखेरि पैसा आउने रहेछ नि त। यो चिज होइन, पसल गर्दै गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ, घरमा खाना पकाउँदै हुनुहुन्छ, गर्दाखेरि पनि त यो व्यवसाय त गर्न सकिने रहेछ नि त। त्यति गर्नुभयो भने पैसा के हुन्छ त, आउने रहेछ नि त। हिजोको दिन विगत आज 17 वर्ष हाम्रो जीवन सर, छत्र सर, होइन, रोशन सर, त्यहाँबाट अरू को सर, यहाँ थुप्रो सर हुनुहुन्छ, अघि मैले यहाँ देखेँ नि त उहाँहरूको, उहाँहरूले पनि त्यही काम गरे हो नि त। सायद मलाई लाग्थ्यो नि त अहिले यत्रो डायमन्ड यहाँ हुनुहुन्छ भनेर दमकमा आज अघि देख्नु पनि सम्मान गरेको। कतिपय सरहरू त आउँदै हुनुहुन्थ्यो, उहाँले सम्मानै पाउनु भएन। डायमन्ड सरहरू अझै हुनुहुन्छ यहाँ, तर उहाँहरू आउन ढिला गर्नुभयो क्या, ढिला गरेको सम्मान भएन नि त फेरि, होइन, ढिला आउनुभयो उहाँहरू। त्यो भएको कारणले यसमा अब केही गर्नु पर्दैन हजुरले, जुन ठाउँ हुनुहुन्छ त्यो ठाउँबाट स्टार्ट गरेर तपाईँहरू अगाडि बढिदिनु भयो भने तपाईँले त्यो माझी दाइको सोच जस्तो नराखेर अलिकति फरक सोच लिनुभयो भने हामीले सोचेको सकिन्छ जस्तो लाग्छ।
खालि लाइभ गर्दै बस्नु भयो।
सिस्टम कसरी आउँछ भन्ने कुरा हुन्छ नि त। जस्तो म तपाईँलाई उदाहरण एउटा थोरै दिन्छु। जस्तो यहाँ त अब हजुरहरूको भैँसीको पाल्ने एउटा गाउँघरमा क्या भैँसी क्या, भैँसी पाल्छ नि त, होइन। म थोरै एउटा सिस्टमको बारेमा जोड्छु, म अब टाइम सिस्टम कस्तो हुन्छ भन्दाखेरि भैँसी क्या, भैँसी कस्तो हुन्छ, कालो हुन्छ, होइन। त्यसले घाँस हरियो भैँसी कालो हुन्छ, घाँस हरियो, दुध कस्तो हुन्छ, सेतो। त्यो कसरी आएको सिस्टम कालो भैँसी हरियो घाँस खायो, सेतो दुध आयो। दुधलाई लिटर कति पर्छ? 100 कति छ, 120 यति पर्छ, यस्तो समथिङ भनौँ त्यति पर्छ। दुध के हुन्छ त, एक दिनपछि बिग्रिन्छ हो। त्यहाँबाट त्यसलाई फेरि प्रोसेस गरेर दही बनायो भने दही हुन्छ त्यो दुध, तर दुधभन्दा अलिकति ज्यादा टाइम रहन्छ क्या, त्यो 4-5 दिन हुनसक्छ, दुधभन्दा अलिक केही समय रहन्छ नि त। त्यहाँबाट त्यसलाई।
लौनी बन्छ होइन। लौनी बनेपछि के हुन्छ त? त्यो लौनीमा त लामो समय आउन सक्छ। फेरि दुधभन्दा दही महँगो, दहीभन्दा लौनी महँगो हुन्छ, हो कि त? त्यो महँगो हुन्छ। त्यहाँदेखि खराइसकेपछि के हुन्छ त? घिउ बन्छ क्या। त्यो घिउ चाहिँ वर्षौँ दिनसम्म रहन सक्छ क्या। त्यसलाई के हुन्छ त? त्यो अझ महँगो पर्छ क्या। भन्नको मतलब सिस्टम पनि यसरी आउँछ भन्न खोजेको। डिएक्सन कसरी आउँछ भन्दा यसरी आउँछ क्या। हामी धेरै पछि छौँ क्या, हामीलाई पत्याउँदैन। के हुन्छ भन्दा हाम्रो बजारमा हरेक मान्छेहरूलाई म सोध्छु क्या, यो खाएर पैसा आउँछ नि 6%बाट भन्दा ए भन्छ क्या। त्यहाँबाट होइन नि, लाखौँ खाने मान्छेहरू छ नि त। हिजोको दिन टेलरले गाडी गरेको छ, आज कति लाख खान्छ, कहाँ आउँछ त्यत्रो दिनभरि काम गरेर 1000 रुपियाँ आउँदैन, कसरी खाएको पैसा आउँछ भनिदिन्छ क्या। भन्नको मतलब हामी चाहिँ धेरै पछि जस्तो लाग्छ क्या। त्यो भएर तपाईँहरू चाहिँ यसलाई चाहिँ बुझ्नु भएको छ, बुझेर मात्रै हुँदैन होइन। यसलाई के गर्नु पऱ्यो त? खानु पऱ्यो क्या। खाइसकेको कुरा चाहिँ अरूलाई भन्नुभयो भने हामीले मात्रै बिस्तारै के हुन्छ त? अगाडि बढ्न सकिन्छ। जस्तै अब उहाँको मैले त हेर्दाखेरि त डायमन्ड सरहरू यस्तो हुन्छ अरे, इन्कम हुन्छ अरे भन्यो नि त। अब फेरि कुदेर गएर यो गर्छु जस्तो लाग्छ नि त हामीलाई। फेरि हलबाट बाहिर गएपछि के हुन्छ त? घर, फ्यामिली, यताउता ऋण, अब जब टेन्सन हराउँछ क्या होइन। त्यहाँबाट यसलाई के गर्नु पऱ्यो त भाइ? स्टेप बाई स्टेप क्या। जब समय चल्छ नि त, समय क्या, समय त सधैँ सधैँ चलिराखेको छ नि त, त्योसँग समयसँग हामी चल्नु पऱ्यो क्या। जस्तो के गर्नु पऱ्यो भन्दा जस्तै हजुर यहाँ दमकमा हुनुहुन्छ, अब तपाईँ काठमाडौँ जाने सोच बनाउनु भयो भने तपाईँ काठमाडौँ त एक्कासी पुग्नुहुन्न नि त। यहाँबाट त हलबाट त बाहिर जानु पऱ्यो गेटबाट, हो एक स्टेप हो नि त। यहाँबाट तल झर्नु पऱ्यो, यहाँबाट लोकल गाडी चढ्नु पर्ने होला, लोकल गाडी चढेपछि फेरि बस पार्क जानु पऱ्यो होइन। स्टेप बाई स्टेप क्या। बस पार्क चढिसकेपछि काठमाडौँको बसमा चढेपछि त्यहाँबाट स्टेप बाई हुँदै होइन, सेन हुँदै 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 के हुन्छ त? त्यो ठाउँमा त पुगिन्छ नि त। हो त्यसरी चाहिँ हामी यो समयसँग बिस्तारै जुनसुकै ठाउँमा पनि जस्तोसुकै जब गर्दाखेरि के हुन्छ त? स्टेप बाई स्टेप क्या, one by one, one by one, त्यसरी चाहिँ हामी पुग्यो भने जहाँसम्म लाग्छ मलाई हामीले नसोचेको चाहिँ त्यो चिज पाउन सक्छौँ होइन। एउटा भनाइ छ नि, भरिएको गाग्रीमा त खालि पानी त भरिएको हुन्छ, तर रित्तो गाग्रीमा त अमृत पनि त भर्न सकिन्छ नि होइन। त्यो भएर हजुरहरू टेन्सन नगर्नुहोस्, एकदम यसलाई सोचेर बुझेर त्यसरी अगाडि बढ्नुभयो भने पक्कै पनि उहाँ सरहरू 17 वर्षसम्म आज यो ठाउँमा आउनुभयो भने अबको हजुरहरू 17 वर्षमा योभन्दा माथि जान सक्नुहुन्छ। यो सिस्टम भनेको त्यस्तो हो। त्यो भएर जस्तै बुढो होस्, बालक होस्, कुनै पनि होस्, जस्तै उसमा आर्मीको उसमा जस्तै अब हाइट हरेक कुराको नाप्छ, तर डिएक्सनमा कुनै पनि त्यस्तो हुँदैन। तपाईँले चाहनु पऱ्यो, चाहेपछि के हुन्छ त? पक्कै पनि हामी सफल बन्न सक्छौँ। लास्टमा जस्तो कि अब यो छ नि, यो पानी छ होइन, जस्तो यो चाहिँ अब यहाँ पस्छ त, यहाँ पस्न सकिन्छ, यो सम्भव छ? सम्भव छ त? छैन होइन, सम्भव छैन नि त यहाँ पस्न होइन। तर चाह्यो भने पस्न सकिन्छ। किन कसरी भन्नुहुन्छ भने यसलाई कुच्याएर टुक्र्याएर धुलो पारेर पनि त हाल्न सकिन्छ नि त, यदि मैले चाहेँ भने क्या होइन। भन्नुको मतलब तपाईँले डिएक्सन सकिँदैन हेर्दा त्यस्तो लाग्छ, हामी जसरी गर्ने हुन्छ क्या, तर तपाईँले मनबाट चाहनुभयो भने 100 भन्दा माथि त अङ्कै छैन, त्योभन्दा माथि हामीले पाउन सक्छौँ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। भन्दै आजको सेसनलाई म बिदा हुन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद यो बोल्ने अवसर दिनुभएकोमा, र फेरि पनि डिएक्सनको सिस्टममा, डिएक्सनको उसमा चाहिँ फेरि पनि भेट्ने बाचा गर्दै म आज यो हलबाट स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद। उहाँको लागि जोरदार ताली। एकदमै राम्रो उहाँले चाहिँ डिएक्सन गर्ने तरिकाहरू सिकाएर गइसक्नुभयो। एकदमै सहज र सजिलो छ गर्नको लागि, तर गर्नलाई अल्छी गर्नको लागि चाहिँ एकदमै गाह्रो छ है। त्यसैले हरेक कुराहरू चाहिँ हामीले चाँडै केही पनि प्राप्त गर्न सकिँदैन, तर धैर्यताको साथ अलिकति दिमाग लगाएर गऱ्यो भने हरेक कुरा चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले उहाँको लागि धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि हामीसँग बिचमा एउटा गाना गाउनको लागि चाहिँ बिर्तामोडबाट चाहिँ हाम्रो सर आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ शेखर खरेल सर। गीतको बोल छ तिमी बिना मुस्किल छ पोखरामा। उहाँको लागि जोरदार तालीले स्वागत गरौँ है त सबैजनाले। जोरदार ताली उहाँको लागि। सर आइदिनु होला।
छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। तपाईँहरूले अगाडि आएर डान्स पनि गर्न सक्नुहुन्छ, साथ दिनुहुन्छ। हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो, हो, हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हाँस्दासँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु, फेवा ताल झैँ आज आँसु, तिल तिल छ पोखरामा आज आँसु, तिल तिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा।
Thank you so much sir. एकदमै राम्रो मिठो आवाजमा एकदमै म पनि भावुक भएँ उहाँको गानाले। एकदमै राम्रो गाना, एकदमै मिठो लाग्यो। उहाँले एकदम राम्रो चाहिँ गाना गाएर गइसक्नुभयो। उहाँ हाम्रो शेखर सरको लागि चाहिँ जोरदार ताली। डिएसएलमा सबै थोक पाइन्छ नि है, हामीसँग हरेक कुरा कि तर मान्छेहरू अल्छी गर्छ, त्यो हो कारणले हर कुरा चाहिँ डिएक्सनमा पाइन्छ। शिक्षा, नृत्य, गाना गाउने, अहिले फेरि हाम्रो अर्को सर आउनुहुन्छ, हरेक कुरा पाउन सकिन्छ नि त। तर हामीले धैर्यता गर्नु पर्यो। डिएक्सनमै सबै कुरा छ, बाहिर किन हामी जाने रमाइलो गर्नु, हर कुछ यहीँ पाइन्छ कि। अघि हाम्रो सरले भनेर गइसक्नुभयो, खाँदा खाँदै पनि पैसा आउने सिस्टम छ होइन, यहाँबाट गाना गाउँदा पनि पैसा आउँछ, हरेक कुरा गर्न सकिन्छ कि डिएक्सनमा। त्यसैले डिएक्सन चाहिँ मन तन लाएर गऱ्यो भने हरेक कुरा चाहिँ गर्न सकिन्छ है त। भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि हामीसँग टाढाबाट आउनुहुने एकदमै अग्रज लिडर सर हुनुहुन्छ, उहाँलाई म यस स्टेजमा बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो गठेटा अफिस ब्रान्चको चाहिँ हाम्रो म्यानेजर सर हुनुहुन्छ, गोल्ड डायमन्ड दिल्ली कुमार राई सर। उहाँको चाहिँ डिएक्सन कल्चरको बारेमा छ उहाँको आजको विषयवस्तु र यस स्टेजमा उहाँलाई निम्त्याउन चाहन्छु। सबैजनाले हाम्रो आदरणीय अग्रज लिडर सरलाई चाहिँ जोरदार तालीले स्वागत गरौँ है त। जोरदार ताली, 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 दुई हात उचाली उचाली है त, जोरदार ताली उहाँको लागि। पहिलोचोटि हाम्रो पूर्वमा आउनुभएको होला सायद सर।
धन्यवाद। आजका कार्यक्रमका सञ्चालिका लिजा म्यामलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु र उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। र आज यस कार्यक्रममा जुन कार्यक्रमलाई आयोजना गरेर तपाईँ हामीलाई एकजुट बनाउनु हुने दमक सेल्स सेन्टरका प्रोपाइटर हाम्रो रोशन सरलाई पनि म हृदयदेखि नै सम्मान गर्दै प्लिज उहाँलाई पनि जोरदार ताली। यसै गरी जसले आज म्यानेजमेन्ट गरेर यति धेरै मान्छे उपस्थित गराउनुभयो, गर्नुभयो र यहाँ सम्पूर्ण म्यानेजमेन्ट टिमलाई पनि मेरो तर्फबाट जोरदार तालीले म यहाँहरूलाई सम्मान गर्न चाहन्छु। र जहाँ जसरी आज हामी जुन कम्पनीले आज तपाईँ र मलाई जुन कार्यक्रमको लागि उपस्थित गराउनको निमित्त जसले आज हामीलाई दमक सेल्स सेन्टरमा गइदिनुपर्छ भनेर जसले आज हामीलाई पठाउनु भएको छ, न्यू विवेक इन्टरप्राइजेसका प्रोपाइटर डाक्टर भीमसेन गुरुङ, प्लिज उहाँलाई पनि जोरदार ताली। र जति पनि आज उहाँबाट यहाँसम्म आउनको लागि हामीले दुःख कष्ट त नभनौँ, साँच्चीकै आज हामी दमकमा रमाउनेछौँ, दमकमा आज हामी साँच्चीकै रम्नेछौँ, जम्नेछौँ भनेर एउटा उत्साहितको साथ आज हामी दमकमा आइपुगेका छौँ। दमकमा आइपुग्नको लागि मलाई साथ सहयोग गरेर यहाँसम्म आउनको लागि मेरो बिजनेस पार्टनर काठमाडौँबाट एनबी गुरुङ, प्लिज उहाँलाई पनि जोरदार ताली। यसै गरी हाम्रो धनबहादुर सर, उहाँलाई पनि जोरदार ताली। यसै गरी हाम्रो पाल सिंह राहुल, उहाँलाई पनि जोरदार ताली। त्यसै गरी आज डिएक्सएन कम्पनीमा लामो समयदेखि अहोरात्र खटेर जुन आफ्नो आफ्नो करियर बनाउन सफल व्यक्तित्वहरू आज यस हलमा उपस्थित हुनुभएको छ, जो छत्र सर, जीवन सर लगायत यहाँ सम्पूर्ण सबैको मैले नाम लिन त सकिनँ, उहाँहरूको लागि पनि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी जसले यहाँहरूलाई बोलाएर ल्याउनु भयो, साँच्चीकै डिएक्सएनको माहौलमा डिएक्सएन कम्पनीको साँच्चीकै सिस्टम, प्रोडक्ट र डिएक्सएन कम्पनीबाट हामीले के उपलब्धिहरू हुन्छ भन्ने एउटा उद्देश्यका साथ यहाँहरूलाई आज जसले निमन्त्रणा गरेर यस हलमा प्रवेश गराउनुभयो, उहाँको लागि पनि जोरदार ताली। र यहाँहरू हलभित्र उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सएन परिवारलाई डिएक्सएन परिवारहरूमा म हृदयदेखि नै सम्मान गर्दै तपाईँहरूको लागि पनि जोरदार ताली। र यहाँहरूको अनुमति अनुसार म आज कार्यक्रममा अगाडि बढ्न गइरहेको छु। Good morning DXN.
Good morning DXN.
म दिल्ली कुमार राई, मेरो पूर्व खोटाङ, हाल काठमाडौँ। विगत लामो समयदेखि डिएक्सएन क्षेत्रमा म आबद्ध।
आएको थियो होला, आज फेरि एक वर्ष पछाडि आउन सफल भए, त्यसको लागि पनि म अत्यन्तै खुसी छु। र जुन कार्यक्रमले आज तपाईँ र मलाई साँच्चीकै तपाईँ र मेरो एउटा जीवन सहारा बन्छ भन्ने म यहाँहरूलाई पूर्ण आशाको साथ मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, स्वीकार्नुहोला। र डिएक्सएन कम्पनीको आज जुन कार्यक्रम, मेरो प्रेजेन्टेसन भनेको आज कल्चर सम्बन्धी छ।